Okay, let's go.
ल हेलो नमस्ते, welcome back to another video Pokhari local केटो। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो फाइनली साथीहरू हेमदाईको घर। Hello guys, what's up guys, good. ल आज हाम्रो साथीहरू विशेष गरी चाहिँ टाढाबाट आउँदै हुनुहुन्थ्यो, म पनि यहाँ सरिक हुन चाहिँ आएँ। सो बाबु हेलो, welcome.
दाइ नमस्ते।
Baglung र तनहुँबाट गुनासो लिएर आएको छु।
हो नि, ल
समस्या थुपारेर तपाईँलाई जाने हो।
ए हो र, त्यस्तो त केही भएन होइन त।
जिन्दगी याद हुनुपर्छ। ल टी सर्ट चाहिँ दामी लाग्यो, टी सर्टको बारेमा केही भनिदिनु।
अनि अब हेमदाईको नाम पनि हो के अरे, हेमदाईलाई सोधौँ निर्वाणाको बारेमा।
चाहिँ अब दाइलाई दाइलाई निर्वाणा म इन्सपायर दाइबाट भएको, दाइलाई थाहा छ यो विषय।
हो र,
त लोप्राएको त दाइलाई हान्छ नि फेरि यस्तो गरेको
दाइलाई मलाई अलिअलि थाहा छ, दाइलाई अलि धेरै थाहा छ।
हेलो, तिमीलाई थाहा भएको भन नि त।
मलाई
लिड सिङ्गरको
भयो, म जान्ने पढ्ने जस्तो हुन्छ, ऊ दाइलाई पनि थाहा छ।
ए हो,
दाइ पनि फ्यान हो निर्वाणा।
तिमी तातो आलुहरूतिर नफाल त, तिमीले भन न। हो नि, कि टी सर्ट नलाऊ,
हो।
टी सर्ट लगाएपछि भन।
हो त नि यार।
अनि तिमी होइन भन न, केही त भन,
यो भन्दैन
के त भन न यार, जित्यो यार, हौडा रहेछ यार।
रिक्वेस्ट भइरहेको छ। यो अब निर्वाणाको टी सर्ट लाएको छु। अब चाहिँ यो के भन्छ, अब चलेको भनेको स्मेल लाइक टिन स्पिरिट भन्ने एकदम चलेको गीत हो।
निर्वाणाको फेभरेट सङ भनिदेऊ न एउटा।
त्यो पनि हो।
बत्ती यहाँबाट म बढी बढी बोल्ने भन्दा नि यतैतिर जाने के, त्यही निर्वाणा दाइ भन्नु।
अँ यार, सृजना thank you.
यहाँ अहिले एउटा मोटी भन्ने विषय आएको थियो, मैले आज
ए होइन, यसलाई चासो भएको भए
ए करुण, करुण,
के को बारेमा भन्नु दाइ मैले?
तिमीले चाहिँ दाइ करुणले के को बारेमा भनिरह्यो दाइ? अब
फरक नै अब यो यात्रा चाहिँ अब
अहिले त
बुद्ध
बुद्धत्वको कुरा यार,
हो नि,
स्पिरिचुअलिटीको बारेमा।
स्पिरिचुअलिटी, अध्यात्म
हो नि, त्यसको बारेमा कुरा गरे नि भयो।
भनौँ न, अध्यात्म।
अध्यात्म भन्नाले अब स्पिरिचुअलिटी भनेको के हो भन्दाखेरि चाहिँ होइन, खासमा मेरो विचारमा है आफूले आफूलाई चिन्नु हो जस्तो लाग्छ कि होइन। आफूले आफ्नो भित्री सेल्फलाई हेर्नुहुन्छ नि त, चिन्नु हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो नि, हो नि,
अब मान्छेले धर्म कर्म भनेर गर्छन्, तर जे कुरा नि मनबाट हुनुपर्छ है होइन।
एक्ज्याक्टली हो।
धर्म कर्म भन्ने नि अब कति मान्छेलाई सबलाई आफ्नो आफ्नो प्रब्लम होला होइन, तर अब मेन कुरो भनेको स्पिरिचुअलिटी भनेको होइन आफूले आफूको भित्रलाई चिन्ने कि होइन, आफ्नो भित्री सेल्फलाई होइन के कस्तो छ भन्ने हिसाबले चिन्ने हो जस्तो लाग्छ चाहिँ मलाई चाहिँ होइन।
एक्ज्याक्टली।
सही हो, सही हो। त्यो अनि त्यो के अरे माथि कि के अरे के कोट रे, हामी माथि गएको थियो नि के कोट रे, पञ्चकोट जाँदाखेरि त्यो भाइब आउँछ है त्यहाँ मजाको नि होइन, होइन मजाको छ त्यो चाहिँ पञ्चकोट।
पञ्चकोट दाइ।
त्यो चाहिँ
अशोक गएछ गएछ नि पञ्चकोट, पञ्चकोट गएछ गएछ पुरा त्यो के अरे महाबली हनुमान पुरा पहाड लिएर सुत्तरी बसेको छ।
हजुर दाइ, म पञ्चकोट त गएको छैन दाइ
मलाई एकदम मजा लाग्छ किन भन्दा चाहिँ त्यो के अरे अलिअलि म चाहिँ महाबली हनुमानको पनि फ्यान भएको भएर त्यो के दामी लाग्छ कि त्यहाँ गयो भने।
त्यहाँ त। हजुर दाइ, हजुर दाइ, अस्ति
ए चरण स्पर्श पनि गऱ्यौँ कि होइन हामीले त्यहाँ, होइन चरण स्पर्श कि पुरा महाबली हनुमानलाई
गएको त दाइ त्यहाँ
दाइ
त्यो फेरि यार अघिल्लै मजाक उडायो भन्दा फेरि होइन, I respect that.
1000 किलोको घन्टी पनि छ क्या होइन दाइ?
के अरे अबिल, तिमीले पनि थप अबिल।
1000 किलोको कि 10,000 किलोको घन्टी छ जस्तो लाग्यो।
घन्टी
म नि गएको थिएँ क्या दाइ।
ए छ र, ए अँ यार हो त्यो तल्लोपट्टि हो हो।
ठ्याक्क तलपट्टि थियो नि त।
यो अहिले एकजना घुम्दैछ त बाक्लो, के उसको सिसमबानिया दाइ है दाइ, कस्तो दामी दामी मन्दिरहरू, अनि उसले अलिकति राम्रो एक्सप्लोर चाहिँ गरेछ सिसमले चाहिँ।
ए सिसमबानिया। दामी दामी। अब यसो यो दसैँको उसतिर चाहिँ नि अशोक र म पनि हिँडौँला नि त एउटा स्टोरीहरू खोज्न, जस्तै बागलुङतिर चाहिँ नि भनौँ न हाम्रो चाहिँ नि पुरानो संस्कृतिहरू छ क्या, जस्तै अब त्यो अहिले आएर त हामीले फिल्ममा मात्र देख्न पाउँछौँ, तर रियल संस्कृतिहरू छ।
हुन्छ दाइ, हजुर दाइ, हो दाइ,
जस्तै कस्तो भन्दा चाहिँ नि केटी छोपेर चाहिँ ल्याउँछ नि मङ्गेर बिहा गर्ने त्यो संस्कृति, त्यो गाउँहरूमा पुग्न मन लाग्छ कि एक बेला हेर्न ट्याकटुक गर्ने।
हजुर दाइ, हजुर दाइ,
अनि त्यसपछि गएर एउटा अर्को कहाँ जान मन लाग्छ भने पश्चिमतिरको, एकदम विकट पश्चिमतिर हो, त्यो एउटाको घरको छाना अर्को घरको पिँढी के, त्यस्तो टाइपको स्ट्रक्चर के।
ए है दाइ, हजुर दाइ,
अनि त्यो कल्चर त अहिले छ कि छैन, तर केही झगडा झैझगडा भयो भने चाहिँ त्यो छानोमा गएर हल्ला गर्थ्यो अरे कि, भन्नु खोजेको मेरो चाहिँ पिँढी अर्काको घरको छानोमा गएर चाहिँ कराउँथ्यो अरे कि। कराइसकेपछि चाहिँ ए फलानालाई अन्याय भएछ है, ल त्यहाँ गएर चाहिँ बैठक बसेर चाहिँ त्यो मिलाउनु पर्छ भनेर चाहिँ सबै जम्मा हुन्थ्यो अरे कि, भेला हुन्थ्यो। त्यो कल्चर थियो अरे कि। त्यो छ कि छैन त्यो हेर्न मन लाग्यो, त्यस्तो कल्चरहरूलाई एक्सप्लोर गर्नुपर्छ।
हजुर दाइ,
अनि यो के अरे किन भन्दा चाहिँ नि मैले सांस्कृतिक सोसियोलोजिस्ट हो, सोसियोलोजिस्ट संस्कृतिविद पनि हो कि होइन, तर उहाँ चाहिँ हराउनु भयो, अहिलेसम्म चाहिँ उहाँको चाहिँ अत्तो पत्तो थाहा छैन।
हजुर दाइ, हजुर
नेपालको चाहिँ पहिलो चाहिँ सोसियोलोजिस्ट अथवा समाजवादीको रूपमा पनि गनिन्छ कि, मानवशास्त्रीको रूपमा के अरे बिष्ट, के ढोरबहादुर बिष्ट भन्ने कि सुन्ने होला नाम, एकदम बौद्धिक वर्ग हो होइन।
हजुर दाइ, हजुर हजुर दाइ,
उहाँ चाहिँ हराउनु भयो, हराउनु त उहाँले यस्तो यस्तो स्टोरीहरू खोजेको थियो कि। अनि उहाँ चाहिँ कस्ता भन्दा चाहिँ नि कस्ता प्र्याक्टिकल, कस्तो थियो भने प्र्याक्टिकल कल्चरिस्ट के संस्कृतविद के, संस्कृति कल्चरको बारेमा स्टडी गरेको मान्छे कि, थुप्रो किताबहरू लेखेको छ उसले।
हजुर दाइ, हजुर दाइ,
तर पछिल्लो समयमा ऊ हराउनु भयो कि।
हजुर दाइ,
अहिले बाँचे भए ऊ 100 वर्ष पुग्थ्यो होला।
100 वर्ष पुग्थ्यो होला त।
I think 30 years, more than 30 years भयो क्या उहाँ हराउनु भएको। भन्नाले उहाँको आफ्नै हामी पनि यसो घुमाउँ, नेपालको कल्चर कस्तो छ के छ, एकदम एकाडेमिकली नगए पनि होइन, व्यवहारिक हिसाबले कि कस्तो छ भनेर पहिला हेर्नुपर्छ यार।
घुमेर हुन्छ नि दाइ, हो नि दाइ, हुन्छ नि दाइ।
अलिकति पैसा चाहिन्छ, त्यही कारणले के पनि गर्नुपर्छ। हामीले यो भ्लगबाट आह्वान गर्छु, कसैलाई स्पोन्सर गर्न मन लाग्यो प्लिज यार, गर्नु होला यार।
होइन कुरा हान्ने होइन, सही हो दाइ,
होइन, हामी चाहिँ नि के त त्यो गढेको दबिएको बिरुड भएको संस्कृतिलाई खनेर चाहिँ होइन पस्किने छौँ क्या होइन।
हजुर हो नि,
यदि कोही चाहिँ इच्छुक विलिङनेस छ भने होइन, कृपया चाहिँ हाम्रो अशोक जियाजी पोखरी लोकल केटोलाई चाहिँ होइन कनेक्ट गर्नु होला।
हजुर दाइ,
अन्त तपाईँ चाहिँ त्यो ह्यान्डलमा गएर क्लिक गरेपछि त्यहाँ इमेल एड पनि रहेको छ, इमेल लेख्न सक्नुहुन्छ तपाईँहरूले, कसैले यदि स्पोन्सर अथवा कन्ट्रिब्युट गर्नु मन लागेको छ भने
हो नि दाइ, हजुर दाइ, हो नि दाइ, हो नि दाइ, यस्तै नेपाल।
नेपालको लागि, नेपालीको लागि।
हजुर दाइ, कहिले सिजन कहिले हो अब तनहुँमा हाम्रो? अघि हामी फिसिङको कुरा गर्दै थियौँ होइन,
हाम्रो ए हजुर हाम्रो अब सिजन अब स्टार्ट हुँदैछ फिसिङको।
अब होइन खास
पानी पर्दैछ। अब चाहिँ पानी परेपछि अलिअलि धमिलो धमिलो हुन्छ खोला।
कपिल पछाडि पऱ्यो यार। त्यो त हो, त्यो
हजुर, यस जेठतिर
अनि त्यसपछि चाहिँ
त्यो घरमा यति ज्ञानी
असार त भइहाल्यो झरेकै, अब स्टार्ट भयो
अब स्टार्ट भयो।
अगाडि
पानी पर्नु सुरु भएपछि स्टार्ट भयो।
हो नि त होइन। ल हामी
अब चाहिँ खोलामा
मेरो पछाडि कोही बस्यो भने मलाई एकदम
बेलुका चाहिँ हान्नुहुन्न भन्छन् के अरे खासमा चाहिँ सुतिराखेको माछालाई।
बेलुका चाहिँ होइन, हो कि है, अस्ति लास्ट टाइम त गएको थियो नि त दाइहरू सबै होइन, तिमी पनि थियौ, तिमी मिस भयो।
माछा म चाहिँ थिएन। म मिस भयो। माछा चाहिँ राति नै पर्छ,
हजुर,
डेमा चाहिँ खासै।
त्यहाँको कल्चर कस्तो छ, राति नै जाल हान्ने यताउति त्यही छ हो नि त है।
राति नै हो। राति नै हो।
त्यस हामीले चाहिँ अब अलिकति पुरानो कि होइन, त्यही जाल हान्ने त्यो थुन्ने टाइपले कि होइन, त्यो अनुसारले चाहिँ होइन।
जाल हान्ने त्यही हो।
पक्कै पनि हामी आए पछाडि होइन अझ जानुपर्छ पक्कै पनि होइन, अझ अर्ग्यानिक भ्लग आउँछ होइन त्यति बेला।
हामी जानुपर्छ अब त्यतिखेर, नयाँ भ्लग त्यतिखेर पनि आउँछ।
ल thank you भाइ।
Thank you.
एउटा बुढा कहाँको भन्दाखेरि यो भैरवाको बुढा। अनि यो बुढो तपाईँले के गर्नु खोज्नु भएको त? हामी विद्यार्थी हो, टिचर हो, पढ्न आएको यहाँ सिक्न आएको। ल त्यो बिचरा ठिक छ होइन, खाना खाने बेलामा सबैसँग यसो होइन कि सर तपाईँहरूलाई केही भएको त्यस्तो आएर उसले चाहिँ सबैसँग राम्रोसँग खानुहोस् है, राम्रो व्यवहार गरेको त्यति बोल्यो। अनि ऊ एकछिन टोइलेटमा नसकी हिँड्यो होइन, पछि चाहिँ फेरि के कसरी होइन अनि त्यो एउटा दादा भन्छ नि त्यो सेटको त्यो के दाइ सेटकै हो क्या त्यो। अनि ऊ आएर त्यो हुन त सही पनि हुन्छ, उसको अब ठिक छ नि त, राम्रै तरिकाले भन्न सकिन्थ्यो होला, अब आइदिनुहोस् यसो गरिदिनुहोस्। उसले एग्रेसनमा अनि जङ्कीहरूलाई कहाँ पुग्छ त नि त्यो।
1.5 घन्टा पुग्छ।
हाम्रो हो नि, ल शुभयात्रा गरून्।
1.5 घन्टा पुग्छ।
ल बागलुङको मेम्बर हो नि, त्यही त।
होइन, बहिनीले बनाएको।
त्यही हो।
यसको प्रोसेस चाहिँ नेचुरल प्रोसेस छ।
हजुर।
हजुर।
तपाईँले त्यो कफी खाने अब नेचुरल प्रोसेसको खाने हो
ए ए
हजुर
होइन, यो सराङकोटेको हो होइन, ओरिजिन चाहिँ सराङकोट।
हजुर।
अनि यसको नोट, फ्लेभर नोट चाहिँ स्ट्रबेरी, रासबेरी र रेड वाइन।
Red wine.
त्यसको त्यो चाहिँ फ्लेभर चाहिँ तपाईँले पाउनुहुन्छ।
के सर, हामी स्लिप त हुँदैन नि?
स्लिप हुँदैन सर।
त्यही त, वाइन भन्ने बित्तिकै होसियार हुनु पऱ्यो नि हामी त।
डक्टरले नाइट्रोसन प्रिस्क्राइब गरे पनि तपाईँ खाए पनि उस हुन्न। रमाइलो गर्नुपर्छ। कफी भनेको त इन्जोय लिने हो नि त, रमाइलो गर्ने रिलेसनसिप।
हो नि त। के भन्नु पऱ्यो सन्तोष सरले?
दाइले खाजा आएपछि तिरेँ होइन, अनि कहाँ अनि हाम्रो उताको के अरे
प्रकाश।
प्रकाश कहाँ अनि अझ पैसा छ र पो तिरेछु।
हजुर। हाकिम सरको डाइलगिङ है त,
कुरा सही हो नि,
छ अहिले।
सही हो नि त,
नगर्दाखेरि नि हुने बेला त ठिकै हो,
ठिकै हो, ठिक हो नि।
जिन्दगी त यस्तै हो नि, यस्तै हो सबै।
तिमी फेरि खालि त्यो दह्रो अदह्रोमा चाहिँ नअड्क त।
दह्रो भनेको कहिलेको दह्रो थियो र
अहिले जित भाइको भोलि गरुङको छ नि त त्यो।
है।
ए हो, त्यो उल्टो चाहिँ त्यो रहेछ क्या अब क्या।
जित भाइको भोलि गरुङको छ।
हो।
ए त्यस्तै लाग्यो नि। अब चाहिँ मोटी पनि रोजगार भएर चाहिँ
आफ्नो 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 कथा त्यो रहेछ।
जोडियो नि त दुइटा।
होइन, कस्तो भन्दाखेरि अब चाहिँ म कति कुराहरू चाहिँ मैले कन्ट्रिब्युट दिनु पर्थ्यो, अब चाहिँ छ तेरो तै गर्नुपर्ने नि त।
होइन, अब त यस्तो गर्नु पऱ्यो, हामीले कोट लाउनु पऱ्यो क्या, नयाँ कोट सिलाउनु पऱ्यो क्या।
हजुर,
एक डेढ वर्ष लाग्छ होला।
साँच्चैको त नयाँ कोट सिलाएर होइन सर र चाहिँ खुब मजा आउँथ्यो होला बाबु।
होइन, ट्याक्क लाएर
वातावरण मेरो घरबाट सबै भइसक्यो, मम्मीले त ल्याइदे हामीलाई मन परेछ। उसको फ्यामिलीमा चाहिँ वातावरण बनाउँदैछ।
बस बस
त्यो भएर चाहिँ अनि अझै
वातावरणमा चाहिँ
होइन, जति छिटो गऱ्यो त्यति दाइको काबु अब दुवैजना सेटल पनि भइहाल्यो, योजना पनि राम्रै छ।
है हो नि दाइ।
भाइलाई पनि के अरे मोटीको भाइलाई पनि कन्फ्युजन भइसक्यो, दाइ भन्ने कि भएन भने दाइ दिन्छ अब।
कस्तो टाइपको थियो भने उसको इन्ट्रेस्ट हुन्छ नि त कति कुरा खेल्नु।
सानी ठ्याक्क आइपुग्यो। कहिले आइस् त?
त लाथ्यो ल ट्याक्कै आइपुग्यो।
तयारी पनि आइपुग्यो ल। Welcome back साथीहरू। पक्कै पनि है, अलिकति साथीहरूसँग भेटघाट चाहिँ भयो। सो यो भिडियोलाई म यहाँ इन्ड गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहुन म हृदयबाट अनुरोध गर्न चाहन्छु। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नुहोला साथीहरू। वरपर ख्याल गर्नुहोला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै यो पोखरा लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,